लामो समय केन्द्र सरकार मातहत रहे पनि पर्याप्त बजेट विनियोजन नहुँदा प्रतिष्ठानको कामले गति लिन सकेको थिएन। विगत दुई आर्थिक वर्षमा केन्द्रीय सरकारले बजेट उपलब्ध नगराउँदा अलपत्र बनेको प्रतिष्ठानलाई प्रदेश 3 सरकारले गत आर्थिक वर्षमा 5 करोड रुपैयाँ विनियोजन गरेपछि काम सुरु भएको हो।
अहिले जुन ग्राउन्ड बन्दैछ यो चाहिँ प्रदेश सरकारको 5 करोड बजेट अन्तर्गतको बन्दैछ र जुन मास्टर प्लान अन्तर्गत छ त्यो चाहिँ सम्पूर्णमा आजभन्दा 10 वर्ष अगाडिको चाहिँ 2 अरबको थियो र अहिले त्यो वृद्धि भएर कति पुग्छ मूल्याङ्कनको आधारमा अगाडि बढ्छ र त्यतिखेर बनाएको भए र तर बनाउन थाल्दाखेरि चाहिँ अहिले चाहिँ 10 वर्ष भइसकेको छ। त्यसैले यसको बजेट यति नै भन्ने कुरा चाहिँ अब फेरि रिभाइभ गर्नुपर्ने हुन्छ।
गौरवको योजना अन्तर्गत राखेको प्रदेश सरकारले प्रतिष्ठान परिसरमा विभिन्न खेलको पूर्वाधार निर्माण गर्न चालु आर्थिक वर्षमा 13 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
प्रदेश खेलकुद विकास परिषदले यसलाई आफ्नो महत्त्वपूर्ण योजनाको रूपमा राखेको छ। प्रदेश सरकार यसप्रति पोजिटिभ छ। गत वर्ष नै यो फुटबल ग्राउन्डको निम्ति 5 करोड रुपियाँ विनियोजन गरेको छ। यसपालि 13 करोडभन्दा माथि रकम विनियोजन गरेको छ। अब यसले गति लिन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
23 बिघा क्षेत्रफलमा फैलिएको प्रतिष्ठानमा खेलाडीलाई सुविधा सम्पन्न छात्रावासको निर्माण गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले पनि चालु आर्थिक वर्षमा निर्माणाधीन दुईवटा कभर्ड हल सम्पन्न गर्न 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर छिटो प्रतिष्ठानको काम सक्न पहल गरिने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
अहिलेको काम हेर्दाखेरि यहाँ प्रिलिमिनरी स्टेजमा मात्रै छ, तर यसलाई चाहिँ व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरको एउटा एकाडेमी बनाउने हो भने अहिलेको इन्फ्रास्ट्रक्चरले पुग्दैन र यो ढङ्गले जान सकिँदैन।
प्रतिष्ठान निर्माण कार्यमा हालसम्म 8 करोड रुपैयाँ खर्च भइसकेको छ। करिब 5 अर्ब लगानीमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 2066 साल ज्येष्ठ 28मा शिलान्यास भएको प्रतिष्ठानले अब भने गति लिने अपेक्षा गरिएको छ। मकवानपुरबाट कृष्ण सारू मगरको रिपोर्ट।